क्याटेर गीत गाउन हल्ली हुन्, हे कति साह्रै लुखुरी डल्ली हुन्। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा गीत गाउन हल्ली हुन्, कति साह्रै लुखुरी डल्ली हुन्। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा।
हे लुरीसँग गीत गाउन थालेछौ, तिमी पनि कौवा झै कालेछौ। छिन छिन बस्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र गीत गाउन थालेछौ, तिमी पनि कौवा झै कालेछौ। छिन छिन बस्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे दाउरीले गीत गाउन त गाउली, यस्तीले पोइ पाउली कि नपाउली। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा गाउन त गाउली, यस्तीले पोइ पाउली कि नपाउली। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा।
हे यो लुरीको नगर भएन, धेरै छन् नि तन्नेरी लाएन। छिन छिन बस्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र नगर भएन, धेरै छन् नि तन्नेरी लाएन। छिन छिन बस्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे कस्तो बुढो बन्लायो मोरीको, के होइन हजुर? हो कि होइन? हे कस्तो बुढो बन्लायो मोरीको, हे छैन शरीर एक कराई भरिको। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा बन्लायो मोरीको, छैन शरीर एक कराई भरिको। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा।
हे यो कालीले धेरै नै गफ लाउने, तिमी जस्तो रोज्दिन टपलाउने। छिन छिन बस्ने चोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र धेरै नै गफ लाउने, तिमी जस्तो रोज्दिन गफ लाउने। छिन छिन बस्ने चोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र।
ए मेरो त घर दुलै छ, छोराछोरी छन्, मोरी पनि लान्न हो कि होइन हजुर? हे यतैतिर मन पेट द्यारै छैन, यसो लोक लुरे लुरे खोजिदिएको थिएँ लिएर। तिमीलाई सुहाउने लुरे त यहाँ रहेछ। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा मन पेट द्यारै छ, तिमीलाई सुहाउने लुरे त यहाँ रहेछ। छिन छिन बज्ने चोरा।
छोरा। कसले लाला भनेको ठ्याक्क जोडी मैले भेट्यो यहाँ। ल खोजिदिएको छु, धर्म लाउँछ मलाई।
हे क्यारम क्यारम मलाई नि भाछ सुन, हे क्यारम क्यारम मलाई नि भाछ, ढाका टोपी लाउनेमा मन गाछ छिन छिन बस्ने मुटुभित्र बसेको मायालाई
बिर्सेको
मलाई नि भाछ, ढाका टोपी लाउनेमा मन गाछ छिन छिन बस्ने चुरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छुरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छुरा।
राम्रो रोजी भनेको त मेरा बाबा हो, हेरिसाथ। हे होइन यो दाउरीले के गर्न खोजैछ, ए पितृ पर्या बुढो पो रोजैछ, छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा के गर्न खोजैछ, ए पितृ पर्या बुढो पो रोजैछ, छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। तिमीले कुन चाहिँ बनायो भन त, कुन चाहिँ हो? एउटो दुइटो ऊ बुढा मेरा बाबा हो, तिमीलाई पापी नि हजुरबा भन्दा झन् हजुरबा देख्नु भएको छ बार। ल
हे नराम्रो त होइन नि रोजा, हे नराम्रो त होइन नि रोजा, हे सुसार गर्ने सजिलो काम रोजा, छिन छिन बस्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छुरा, होइन नि रोजा, सुसार गर्ने सजिलो काम रोजा, छिन छिन बस्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छुरा, मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेकी छुरा।
के सुसार गरिदिउँ बुढालाई?
तेल लाएर मसाज।
के अरे तेल लाएर मसाजले गर त्यस्तो। हे भन्न पर्थ्यो नजिकै भई थिएँ, मसाज गर्ने त खोजेको मै थिएँ, छिन छिन बज्ने कुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा भन्या भई थिएँ, मसाज गर्ने चाहिया त मै थिएँ, छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा।
सेवा।
भ्याइयो रे। ल धेरै धन्यवाद छ। फेरि डोरी मन पऱ्यो ताली बज्छ मलाई थाहा छ।
हस्, धन्यवाद।
आज म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली मेरी छोरी अब यो 7 गते 5 वर्ष पुरा भएर 6मा लाग्ने हो। हेर्नुहोस् म त्यति सानो हुँदा त्यत्रै भएको थिएँ, अहिले पनि पहिला जान पामसीमा पहिला गएर मर बुढेसकाल हेर्नु त। अनि पोहोर साल लाउनु भाइ एउटा गीत गाउनु पर्छ सँगै भन्नुभयो, अनि गीत गाइदिइहालेँ मैले। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको लास्टैचोटि हो। मैले चाहिँ गाली गरिदिएँ फेरि। हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बोझ्या खोइ दिदी कुरो बोझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ। त्यसपछि दिदी राप्रपा नेपालमा जानुभएको थियो, बल्ल बल्ल उठेर केन्द्रीय सदस्य नै हुनुभयो। दिदी सदस्य हुनु पनि पार्टी नै फुटेर मरोले फेरि दिदी यता पनि लाएन भन्न फेरि एमालेतिर जानुभयो। यसपालि दाङबाट उम्मेदवारी दिने दिने दिन दिन जस्तो भएको थियो, त्यही पनि खुट्टो लिरिक्क लिर्केर मऱ्यो। दिदीलाई गाह्रो भयो। तैपनि बोल्ने शैली बडो टाठी हुनुहुन्छ, भोलि आउनुहुन्छ मलाई सुने गाली गर्नु डर भइसक्यो। एक फेरि कोमल दिदीलाई सबैले ताली लौ त, बोल्न चाहिँ टाठी, मेरो बेटु धेरै टाठो तिमी, एक्टिभ गुड बेटु गुड भन्नुहुन्छ बोल्दैन बित्तिकै। अनि म काठमाडौँ बसेको 18 वर्ष भइसक्यो हेर्नुहोस्, त्यो बिचमा यति गयो बिजुली बत्ती, यति गयो बिजुली बत्ती, साँधी भन्ने हेर्नुहोस्। अब काठमाडौँमा बिजुली बत्ती झिलिकी मिली आउन 10 वर्ष लाग्छ भने के 10 वर्ष पोहोरबाट त बिजुली बत्ती आएको आइछ, पोखरा पनि आएको छ कि होइन हजुर? यो बिचमा बिजुली बत्ती खाने नि मान्छे हुँदो रहेछन् हेर्नुहोस्, तिनले खाइदिएर रहेछन्। त्यसबाट गीत निकालेँ मैले, खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हो कि होइन हजुर? खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, हे आइजा ओइ काल टप्प टिपी नर्कतिर लैजा भन्नुहुन्छ। हो भने ताली बज्छ मलाई थाहा पनि भनेको सबै पापी मऱ्यो नि हामी भर्नु हेर्नुहोस्, फेरि आफू नि गयो क्या अरे, तै नि मना पाप छैन। यो जिन्दगी धेरै दिनकै रहन्छ। अहिले बुवाहरू बेलुका जानुहुन्छ घर, कस्तो भयो दिउँसो कार्यक्रम भन्यो भने रमाइलो भयो नाच्यो आइयो भन्नुहुन्छ। यतापट्टि दिदी नाच्नु भएको थियो, रातो सुटो दिदीले पनि त्यही भन्नुहुन्छ। जो जो अल्छी गर्नुभएको छ उहाँले चाहिँ ठिकै ठिकै भयो, एउटा काले काले केटो नि आएको थियो त्यही पशुपति भन्ने होइन दिदी? त्यही भएर हामी बढी बाँच्यो भने 80 वर्ष बाँच्ने हो। यो मरिजाने चोलामा हामी जति बाँच्छौँ बाँचिन्जेल हाँस्नुपर्छ नाच्नुपर्छ भनेको हल्ला चाहिन्छ। 1 2 3। म पोहोर साल काठमाडौँ चेक गर्न गएको थिएँ, जचाउनु होला हजुर, सबै कुरो बढेर मरेर चल्यो हेर्नुहोस्। रोग भने uric acid, sugar, pressure, cholesterol, दाइ अरू रोगको नाम के के हुन्छ र बिर्सेँ मैले त। थाइरोइड पनि हो, एक चुर्ना, बुढालाई फेरि चुर्ना भन्नु, चुर्ना त भनेन नि दाइ, अरू चाहिँ सबै बढेको। अनि डाक्टरले पशुपति कति वर्ष हुनुभयो हुनु, मैले 31 वर्ष भने। अनि कति बाँच्न मन छ भन्नुहुन्छ बा, मैले 90 भन्ने हेर्नुहोस्। अब यही चालले हो भने 90 त के कुरै नगरौँ, 40 पनि पुग्नु भन्नुभयो। डाक्टर साहब क्यार्न पर्नु खसी मासु कम खान पर्यो र बिहान 1 घन्टा कि दौडिन पर्यो कि 1 घन्टा नाच्न पर्यो हेर्नुहोस्। अब नाचेर ज्यान स्वस्थ हुन्छ भने कोही थुसुक्क बस्दछ हजुर? कोही बस्दछ? बस्दैन नि। त्यसपछि म यति नाचेँ यति नाचेँ यति नाचेँ कार्यक्रममा गएर 6 महिनापछि गएको त केटो त छ्याङ्ग्राङ्गै लिएर रोग भने नामै छैन अन्त। छोरो नाचेपछि त मन पनि छ्याङ्ग हुने, रोग पनि जाने, बुढा त बा पनि त्यस्तै लिएर। यो नाच्यो भने सबै थोक फाइदा, उमेर पनि बढ्ने, त्यो नाचिरहनु पर्छ हो कि होइन?